भाइ बहिनीहरू, नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी कक्ष अन्तर्गत तपाईहरू समक्ष आज भने नेपाल प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले 100 पूर्णाङ्कको परीक्षा लिने गर्दछ। उक्त 100 पूर्णाङ्कको परीक्षाहरू चारवटा विषयबाट लिने गर्दछ। नम्बर 1 नेपाली 20 पूर्णाङ्कको, नम्बर 2 अङ्ग्रेजी 15 पूर्णाङ्कको, नम्बर 3 गणित 25 पूर्णाङ्कको, नम्बर 4 वस्तुगत बहुउत्तर 40 पूर्णाङ्कको लिने गर्दछ। यो वस्तुगत बहुउत्तर प्रश्न अन्तर्गत तीनवटा टपिक्सहरू समावेश गरेर 40 पूर्णाङ्कको वस्तुगत प्रश्न आउने गर्दछ, जसमा एकवटा प्रश्नको चारवटा विकल्पहरू हुनेछ। प्रत्येक प्रश्नको चारवटा विकल्पहरूमध्ये एकवटा सही विकल्प छानेर हामीले हाम्रो उत्तर पुस्तिकामा लेख्नु पर्दछ। यो वस्तुगत प्रश्न आउँदाखेरि तीनवटा टपिक्सहरू, नम्बर 1 सामान्य ज्ञानबाट 20 पूर्णाङ्कको, नम्बर 2 अथवा ख बौद्धिक ज्ञानबाट 10 पूर्णाङ्कको र नम्बर ग प्रहरी सेवाबाट 10 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। भाइ बहिनीहरू, वस्तुगत बहु उत्तर प्रश्नमा नेपाल प्रहरी सेवा सम्बन्धी 10 पूर्णाङ्कको प्रश्नपत्र आउँदाखेरि सेवा सम्बन्धीको प्रहरी सेवा सम्बन्धी प्रश्न आउँदा अथवा सेवा सम्बन्धी बुझ्नका लागि दर्जा र दर्जानी चिन्ह एकदमै महत्त्वपूर्ण हुने गर्दछ। दर्जा र दर्जानी चिन्ह कसको भन्दाखेरि नेपाल प्रहरीको। भाइ बहिनीहरू, आज तपाईहरू समक्ष नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी कक्ष अन्तर्गतको भिडियो लिएर आउने क्रममा नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुगोस् भनेर प्रहरी सेवा अन्तर्गतको एकदमै मेरुदण्ड बेस टपिक्स हामीले प्रहरी सेवा बुझ्नुभन्दा अगाडि नबुझी नहुने, नजानी नहुने दर्जा र दर्जानी चिन्ह भन्ने टपिक्स लिएर आज म तपाईहरू समक्ष उपस्थित भएको छु, जसले गर्दा तपाईहरूको लिखित परीक्षा सफल रहोस्। त्यसैले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिन म हार्दिक अनुरोध गर्दछु। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। यति भन्दै आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरूलाई प्रहरीको दर्जा र दर्जानी चिन्ह मैले तपाईहरूलाई बुझाउनका लागि र तपाईहरूले बुझ्न सजिलो होस् भनेर यो खाले टेबल लिएर आएको छु। सिनम, दर्जा, दर्जानी चिन्ह र सङ्केत गरी यस्तो टेबल बनाएर आएको छु। सिनम 1, अब हामी सरसर्ती बुझ्दै जाउँ। सिनम 1 प्रहरी परिचर भन्ने दर्जा, दर्जामा प्रहरी परिचर जसलाई फलोवर्स भनिन्छ, दर्जानी चिन्ह भनेको सादा पोसाक, सादा पोसाक। त्यसपछि नम्बर 2 प्रहरी जवान कन्स्टेबल काँधमा एक धर्के फिता अथवा रिबन लगाएको हुन्छ। यी यस्तो खाले एक धर्के रिबन लगाएको हुन्छ। त्यस्तै गरी नम्बर 3 प्रहरी सहायक हवलदार एएचसी एसिस्टेन्ट हेड कन्स्टेबल काँधमा 2 फिता यो खाले। त्यसपछि नम्बर 4 प्रहरी हवलदार एचसी हेड कन्स्टेबल काँधमा 3 फिता यो दर्जानी चिन्ह लगाएको हुन्छ। त्यस्तै गरी नम्बर 5 प्रहरी वरिष्ठ हवलदार एसएचसी सिनियर हेड कन्स्टेबल काँधमा एक धर्का माथि 3 फिता, एक धर्का यो हो, त्यसमाथि 3 फिता। त्यस्तै नम्बर 6 प्रहरी सहायक निरीक्षक एएसआई असै है, ए को एसिस्टेन्ट, एस को सब, आई को इन्सपेक्टर, काँधमा 1 तारा। त्यस्तै गरी नम्बर 7 प्रहरी नायब निरीक्षक एसआई काँधमा 2 तारा।
भाइ बहिनीहरू, प्रहरी सङ्गठनमा सबैले एकै खाले चुस्ता लगाएको हुन्छ। उक्त प्रहरीको पोसाक हेरेर, ड्रेस हेरेर हामीले कुन दर्जाको प्रहरी हो भन्नका लागि चाहिँ ड्रेसमा यो खाले दर्जानी चिन्ह लगाएको हुन्छ। यो दर्जानी चिन्ह हेरेर हामीले कुन दर्जाको प्रहरी रहेछ भनेर पत्ता लगाउन सक्नु पर्दछ। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेको हुनुपर्छ। त्यसैले एक लाइक गरिदिनु अनुरोध गर्दछु। तपाईँको एक लाइकले फेरि पनि तपाईँहरू समक्ष भिडियो प्रस्तुत गरेर ल्याउनका लागि मलाई हौसला मिल्नेछ। अब हामी फेरि अगाडि बढौँ। भाइ बहिनीहरू, अब आठौँ नम्बरमा हेरौँ, प्रहरी वरिष्ठ नायब निरीक्षक एसएसआई काँधमा 3 तारा, ल काँधमा 3 तारा। त्यस्तै गरी नम्बर 9 प्रहरी निरीक्षक इन्सपेक्टर काँधमा खुकुरी डन्डा क्रस, खुकुरी यो खुकुरी हो, यो खुकुरी हो, यो डन्डा क्रस हो। त्यस्तै गरी नम्बर 10 मा प्रहरी नायब उपरीक्षक डिवाइएसपी डिएसपी काँधमा खुकुरी डन्डा क्रस र 1 तारा है, 1 तारा। त्यस्तै गरी नम्बर 11 प्रहरी उपरीक्षक एसपी काँधमा खुकुरी डन्डा क्रसमाथि 2 तारा। त्यस्तै गरेर नम्बर 12 मा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी काँधमा खुकुरी डन्डा क्रस 2 तारा, 2 तारा भएछ, यो चाहिँ 3 तारा है, 3 तारा। हेर्नुहोस् त, खुकुरी डन्डा क्रसमाथि 3 तारा छ नि त होइन, खुकुरी डन्डा क्रसमाथि 3 तारा भएको चाहिँ एसएसपी हो। त्यस्तै गरी नम्बर 13 मा प्रहरी नायब महानिरीक्षक डिआइजिपी काँधमा धानको बाला, धानको बालाभित्र खुकुरी र डन्डा क्रस। त्यस्तै गरी नम्बर 14 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी धानको बालाभित्र खुकुरी डन्डा क्रस 1 तारा। धानको बाला यो हो, हेर्नुहोस् त धानको बाला, त्यसपछि खुकुरी डन्डा क्रसमाथि 1 तारा चाहिँ एआइजिपी हो। त्यस्तै गरी नम्बर 15 अन्तिम दर्जा, प्रहरीको सबैभन्दा ठुलो दर्जा, प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक आइजिपी धानको बालाभित्र खुकुरी डन्डा क्रस र 2 तारा। यो दर्जानी चिन्ह लगाएको प्रहरी चाहिँ सबैभन्दा ठुलो दर्जा। यही दर्जानी चिन्हले नेपाल अधिराज्यभरि करिब 50,000 जनसङ्ख्या भएको प्रहरीलाई कमान्ड कन्ट्रोल गर्दछ र प्रहरीको सम्पूर्ण भौतिक सम्पत्तिहरू सुरक्षित गर्ने, कमान्ड कन्ट्रोल गर्ने काम यही धानको बालाभित्र खुकुरी डन्डा क्रसमाथि 2 तारा भएको प्रहरी महानिरीक्षक आइजिपीले गर्नेछ। अझै पनि मैले तपाईहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो गाउँघरमा गस्ती हिँडिरहेको प्रहरी, हामी जहाँ जहाँ पुग्दाखेरि जहाँ जहाँ ड्रेस लगाएको प्रहरी देख्छौँ, उक्त प्रहरीहरूले एकै खाले ड्रेस लगाएको हुन्छ, बुटदेखि टोपीसम्म पिक्यापसम्म लगाएको हुन्छ। तर उक्त प्रहरीहरू कुन दर्जाको हो त भनेर चिन्नका लागि यो दर्जानी चिन्हबाट हामीले चिन्न सक्दछौँ। भाइ बहिनीहरू, तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईहरूको परीक्षालाई सहयोग पुगोस् भन्ने मेरो आशा रहेको छ। भिडियो राम्रो लागेमा यो भिडियोको सम्मान स्वरूप एक लाइक गरिदिनुहोला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामीले नेपाल प्रहरीको दर्जा र दर्जानी चिन्ह आज राम्रोसँग बुझ्यौँ, सुन्यौँ, हेऱ्यौँ भने अब नेपाल प्रहरीको दर्जा र दर्जानी चिन्ह बुझिसकेपछि लोक सेवा आयोगले दर्जा र दर्जानी चिन्हबाट लिखित परीक्षामा कस्ता खाले प्रश्नहरू निकाल्ने गर्दछ भनेर हामीले नमुना प्रश्न मैले तयार गरेर आएको छु। अब हेरौँ।
भाइ बहिनीहरूको लागि मैले नमुना प्रश्न नम्बर 1 मा यस प्रकारको प्रश्न लिएर आएको छु। नमुना प्रश्न नम्बर 1, प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह के हो? अप्सन क काँधमा एक तारा, अप्सन ख काँधमा दुई तारा, अप्सन ग काँधमा तीन तारा, अप्सन घ काँधमा तीन फिता। प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह के हो भन्दाखेरि हामीलाई थाहा छ काँधमा एक तारा, त्यसकारण अप्सन नम्बर क काँधमा एक तारा सही उत्तर हो। भाइ बहिनीहरू, हामीले दर्जा र दर्जानी चिन्हबाट कस्तो खाले प्रश्न आउँदछ भनेर बुझ्नका लागि एउटा प्रश्न हुने रहेछ, चारवटा अप्सन हुने रहेछ र चारवटा अप्सनहरूमध्ये हामीले एकवटा सही अप्सन छानेर उत्तर पुस्तिकामा लेख्नु पर्दछ भन्ने कुरा अहिलेसम्म नमुना प्रश्न नम्बर 1 ले थाहा दिएको छ। भाइ बहिनीहरूको लागि नमुना प्रश्न नम्बर 2, कुनै पनि नेपाल प्रहरीले धानको बालाभित्र खुकुरी र डन्डा कस दर्जानी चिन्ह लगाएको छ भने उक्त दर्जालाई के भनिन्छ? अप्सन क प्रहरी महानिरीक्षक आइजिपी, अप्सन नम्बर ख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी, अप्सन नम्बर ग प्रहरी नायब महानिरीक्षक डिआइजिपी, अप्सन घ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी। धानको बालाभित्र खुकुरी र डन्डा कस लगाएको प्रहरी चाहिँ प्रहरी नायब निरीक्षक हो, त्यसकारण अप्सन नम्बर ग सही उत्तर हो। अब भाइ बहिनीहरूको लागि नमुना प्रश्न नम्बर 3 तर्फ अगाडि बढौँ। अब भाइ बहिनीहरूको लागि यो खाले प्रश्न आउनु सक्दछ है भनेर नमुना प्रश्न नम्बर 3 यो के हो? हेर्नुहोस् त, यो के हो? अब भनेको यो कुन दर्जाको दर्जानी चिन्ह हो भन्न खोजेको यो प्रश्नले। अप्सन क प्रहरी महानिरीक्षक आइजिपी, अप्सन ख प्रहरी उपरीक्षक एसपी, अप्सन ग प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, अप्सन नम्बर घ प्रहरी नायब महानिरीक्षक डिआइजिपी। यो चाहिँ प्रहरी परीक्षकको दर्जानी चिन्ह भएको हुँदा अप्सन नम्बर ख सही उत्तर हो। त्यस्तै गरी अब हामी अर्को खाले नमुना प्रश्न नम्बर 4 हेरौँ। भाइ बहिनीहरू, नमुना प्रश्न नम्बर 4 या 3 भएछ, 4 यो खाले प्रश्न आउँछ है, आउन सक्छ है, यो चाहिँ सम्भावित प्रश्न है भनेर नमुना प्रश्न मैले लिएर आएको छु। तलको मध्ये प्रहरी अतिरिक्त महानिरीक्षक कुन हो? ल, यसको चाहिँ तपाईहरूले कमेन्ट बक्समा उत्तर राखिदिन अनुरोध गर्दछु। भाइ बहिनीहरू, आजको प्रस्तुति तपाईहरूलाई कस्तो लागेको छ? अब भने तपाईहरू समक्ष मैले प्रतिबद्धता व्यक्त गर्दछु। अब नेक्स्ट भिडियो भोलि चाहिँ मैले तपाईहरूको लागि नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुगोस् भनेर नेपाल प्रहरी जवान लिखित परीक्षामा लोकसेवा आयोगले 100 पूर्णाङ्कको लिखित परीक्षा लिने गर्दछ। उक्त 100 पूर्णाङ्कको प्रश्न चाहिँ कस्तो आउँदछ भनेर सम्पूर्ण प्रश्नहरूको नमुना प्रश्नहरू लिएर तपाईहरू समक्ष आउँदैछु। उक्त भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसकारण तपाईहरूले यदि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरेर पनि तपाईले नोटिफिकेसन बेललाई दबाउनु भएको छैन भने मैले भिडियो हाल्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आउँदैन। त्यसकारण नोटिफिकेसन बेललाई प्रेस गरिदिन अनुरोध गर्दछु, जसले गर्दा मैले नेपाल प्रहरी जवान लिखित परीक्षाको सम्पूर्ण प्रश्नपत्रहरूको सङ्गालो 100 पूर्णाङ्कको नमुना प्रश्नपत्रहरू लिएर आएको भिडियो तपाईको मोबाइलमा नोटिफिकेसनको रूपमा सूचना प्राप्त होस् भन्ने प्रतिबद्धता दिलाउन चाहन्छु। यति भन्दै फेरि पनि तपाईहरूसँग फेरि भन्न चाहन्छु, 100 पूर्णाङ्कको सम्पूर्ण लिखित परीक्षाको नमुना प्रश्नहरूको सङ्गालो लिएर तपाईहरूसँग अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले म बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।